त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहणका लागि प्रदेश सांसद धादिङ क्षेत्र नम्बर 2 क का माननीय गरी विशेष अतिथिको आसन ग्रहणका लागि जिल्ला समन्वय समितिका सभापति जगन्नाथ नेपालज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका लागि ज्वालामुखी गाउँपालिकाका
देशले पर्यटन वर्ष 2020 मनाइरहेको यो अवधिमा हामी आज यो भव्य समारोहको बीच भदुवार कालिका होमस्टे उद्घाटन गरेर सञ्चालनको लागि पूर्ण तयारी गरेका छौँ। म घोषणा गर्न चाहन्छु, देशले मनाइरहेको भ्रमण वर्षलाई आधा इट्टा थपेर सहयोग गर्ने छौँ। भोलिदेखि नै हाम्रो होमस्टे सम्झेर पाल्नुहुने पाहुनाहरूलाई हामी आफ्नो सांस्कृतिकले सम्मान गर्दै स्वागत गर्दछौँ, सन्तुष्टि दिनेछौँ र क्रमशः यस क्षमता विस्तार गर्दै देशका कुना कुनाबाट आउने पाहुनाहरूलाई स्वागत गर्नेछौँ।
ताली बजाइदिएर सहयोग गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। स्मरण रहोस्, आजको यस होमस्टे उद्घाटन कार्यक्रमको उद्घाटन आजको यस कार्यक्रमका सभाध्यक्ष एवं भदुवार कालिका होमस्टेका सञ्चालक समितिका अध्यक्ष जितबहादुर आले मगरज्यू र आजको यस कार्यक्रमका विशेष अतिथि गुरु बुर्लाकोलीज्यूबाट उद्घाटन कार्यक्रम।
सधैँ पौरा च्याउरे चुड्का सब हाम्रा गहना। सधैँ पौरा च्याउरे चुड्का सब हाम्रो गहना। अतिथि देवो भवको पुरा भयो नि चाहना। अतिथि देवो भवको पुरा भयो नि चाहना। यो हाम्रो गाउँमा हजुरको नाउँमा गर्छौँ सुस्वागतम। यो हाम्रो गाउँमा हजुरको नाउँमा गर्छौँ सुस्वागतम। यो मनैदेखि अतिथिहरूलाई, यो मनैदेखि अतिथिहरूलाई, यो हाम्रो स्वागतम, यो हाम्रो स्वागतम, स्वागतम, स्वागतम। गणेशमा काखमा कालिकामै ठाउँमा, यो हाम्रो स्वागतम, यो हाम्रो स्वागतम, यो हाम्रो स्वागतम, यो हाम्रो स्वागतम, यो हाम्रो स्वागतम।
13,50,000बाट निर्माण भएको जानकारी गराउँदछु। सभापति महोदय, आएको आन्तरिक बाह्य पर्यटनको लागि लोकल खाना र बस्न गाडी पार्कको व्यवस्था यस होमस्टे।
होमस्टे सञ्चालन गर्नका लागि यहाँहरूले भ्रमण वर्ष 2020 लाई समेत मध्यनजर गरेर यो पवित्र कार्यको थालना गर्नुभएको छ। वास्तवमा होमस्टे सञ्चालन अरू होटल पेसा जस्तो होइन। अरू होटल व्यवसाय जस्तो सडकमा चोकमा एउटा बोर्ड झुन्याएर राखेपछि त्यहाँ त्यो बाटोबाट आवत जावत गर्ने मान्छे स्वतः त्यहाँ होटलमा छिर्छन् भन्ने व्यवसाय होइन। हामीले त्यसलाई त्यसरी बुझ्नुहुन्न। जसले होमस्टे सञ्चालन गर्न लाग्नु भएको छ उहाँलाई हामीले धन्यवाद दिने र हामी बाँकी मान्छेले त्यो होमस्टेलाई सहयोग गर्नका लागि आन्तरिक तथा बाह्य पर्यटनको चाहिँ प्रवर्धन गर्ने, पर्यटकहरू ल्याउने, भित्र्याउने। हाम्रो यो माथिको डाँडाबाट धेरै हिमालहरू सेतै हिमाल देख्न सकिन्छ। त्यसै गरी धेरै ठाउँको दृश्यावलोकन गर्न सकिन्छ। यदि बन्यो भने निकट भविष्यमा बन्ने भनिएको मुलुककै सबभन्दा ठुलो जलाशययुक्त बुढीगण्डकी परियोजनाको ताल हेर्नका लागि पनि यो डाँडो एउटा महत्त्वपूर्ण डाँडो रहेका कारणले वडा नम्बर 5 मा यो होमस्टे हामीले यहाँ सञ्चालन गर्न लागेका छौँ।
लोकल सुँगुरको मासु, बदमास र गुन्द्रुकको अचार, लोकल कुखुराको मासु, एक गिलास 20 रुपियाँमा लोकल।